नेपाल आइडल सिजन 4 मा अडिसन मार्फत विभिन्न स्थानहरूबाट प्रतियोगीहरू छानिने क्रम जारी छ। अडिसनबाट छानिएका उनीहरूले थिएटर राउन्डमा प्रतिस्पर्धा गर्नेछन्। यसैबीच नेपाल आइडलमा इटहरी अडिसनबाट त्यस्ता प्रतियोगीहरू छानिएका छन् जुन प्रतियोगीहरूले नेपाल आइडलको यात्रामा फाइनलसम्मै पुग्ने अपेक्षा दर्शकहरूले गरेका छन्। यी प्रतियोगीहरूमध्ये केही प्रतियोगीले यसअघि नै नेपाल आइडलमा तहल्का मच्चाइसकेका छन् भने कतिपय प्रतियोगीहरूलाई दर्शकहरूले उनीहरूकै गीतबाट रुचाइसकेका छन्। लक्ष्मी पौडेल नेपाल आइडलको अडिसन राउन्डबाट छानिएकी पहिलो प्रतियोगी हुन् लक्ष्मी पौडेल। इटहरी अडिसनबाट छानिएकी लक्ष्मी बेलबारी मोरङ निवासी हुन्। पुजारी परिवारमा जन्मिएकी लक्ष्मीले भजन गायनबाट आफ्नो सङ्गीत यात्रा सुरु गरेकी हुन्।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा।
कान्देन लिम्बू नेपाल आइडलको अडिसन राउन्डबाट छानिएका दोस्रो प्रतियोगी हुन् कान्देन लिम्बू। इटहरी अडिसनबाट छानिएका कान्देन तेह्रथुम निवासी हुन्। उनलाई निर्णायकहरूले बहुप्रतिभाशाली प्रतियोगीका रूपमा चर्चा गरेका थिए।
सुनसान रातमा यो मेरो आत्मा सशक्त बिजेको भया।
दोर्जे तामाङ नेपाल आइडलको अडिसन राउन्डबाट छानिएका तेस्रो प्रतियोगी हुन् दोर्जे तामाङ। इटहरी अडिसनबाट छानेका दोर्जे मोरङको बेलबारी निवासी हुन्। उनलाई निर्णायक सुबानी मोक्तानले नेपाल आइडल नै जितेको हेर्न चाहेको बताएकी थिइन्। दोर्जेले सानैदेखि सङ्गीत क्षेत्र छानेका थिए। एसएलसी पश्चात व्यावसायिक रूपमा सङ्गीत क्षेत्रमा लागेका दोर्जे विभिन्न लाइभ सोहरू गरिरहेका छन्। उनी केही गीतहरू मार्फत पनि श्रोता दर्शकहरूमाझ परिचित छन्। उनले यसअघि पनि विभिन्न रियालिटी सोहरूमा सहभागिता जनाइसकेका छन्।
तिम्रो मुस्कान त्यो मुस्कानले
समीक्षा दाहाल नेपाल आइडलको अडिसन राउन्डबाट छानिएकी चौथो प्रतियोगी हुन् समीक्षा दाहाल। इटहरी अडिसनबाट छानिएकी समीक्षा दर्शक श्रोतामा चर्चित छिन्। यसअघि नै नेपाल आइडल सिजन 2 को थिएटर राउन्डसम्म पुगेकी समीक्षाले नेपाल स्टार गायन रियालिटी सोमा पनि उत्कृष्ट सातसम्मको यात्रा तय गरेकी थिइन्। समीक्षा इलामको सूर्योदय नगरपालिका वडा नम्बर 9 स्थित फिक्कल गैरगाउँ निवासी हुन्। समीक्षा लामो समयदेखि सङ्गीत सिक्दैछिन्। सानैदेखि गाउन सुरु गरेकी समीक्षाले काठमाडौँमा आएर पनि गायनमा सङ्घर्ष गरेकी छिन्। उनका केही ओरिजिनल गीतहरू समेत सार्वजनिक भइसकेको छ। नेपाल कमर्स क्याम्पस एनसिसीबाट स्नातक गरेकी समीक्षाले फिक्कलकै पञ्चकन्या बोर्डिङ स्कुलबाट अध्ययन सुरु गरेकी थिइन्। उनले फिक्कल माविबाट +2 सकाएकी हुन्। सुरुमा नाच्न धेरै रुचाउने समीक्षाले अध्ययनका लागि काठमाडौँमा आएपछि गायनमा रुचि देखाएकी थिइन्। साङ्गीतिक क्षेत्रका स्थापित उनका काका भूगोल दाहाललाई उनले पहिलो गुरु मान्ने गरेकी छिन्। बुबा मातृका दाहाल र आमा चण्डिका दाहालको कोखबाट जेठी छोरीका रूपमा समीक्षाको जन्म भएको हो। उनी अहिले 24 वर्षकी छिन्।
लाएको माया छुट्ला कि भन्ने डर।
समीर महाते नेपाल आइडलको अडिसन राउन्डबाट छानिएका पाँचौं प्रतियोगी हुन् समीर महाते। इटहरी अडिसनबाट छानिएका समीर पाँचथर निवासी हुन्।
रोक न रोक उड्न नदेऊ आकाशको चरी जस्तै मलाई।
आदरणीय दर्शकवृन्द, तपाईलाई नेपाल आइडल कस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। चन्द्र घलानको साथमा तपाईँ हेर्दै हुनुहुन्छ मुर्चुङ्गा टिभी।